बबाल छ कि, ओ my God. मेरो फेभरेट चाहिँ यो हो। अब चट्ट खाने हो।
खुट्टाको फिला है,
फिला हो यो त, बबाल खाऊ क्रममा। वाह, त्यो दामी छ।
गाइज आज चाहिँ म बोईलरको रेसिपी बनाउँदैछु। आज मेरो बुढाले ल्याउनु भएको, काठमाडौँदेखि गाईघाटसम्म यात्रा गर्नुभयो, गाईघाटदेखि घर पनि आइसक्नु भएको छ र मैले यहाँ बुढाले ल्याएको बोईलर बनाउँदैछु। अब यसको रेसिपी कस्तो बन्छ तपाईहरुले हेरिहाल्नुहुनेछ। गाइज भिडियो अन्तिमसम्म हेरिदिनु होला।
आज चाहिँ बोईलरको रेसिपी खाने हो, मेरो बुढीले बनाउँछ।
गाइज हाम्रो बोईलरको रेसिपी अब टक्कसँग पकाउने तयार भइसक्यो। पकाउनको लागि अब कराई बसाइरहेको छु, तेल पनि हालिरहेको छु। अब गाइज धेरै छ, हामीलाई एकदम मजाले पुग्छ है बुढा।
3 केजी भन्दा माथि छ नि, पुगिहाल्छ नि।
ओ बुढा
7 जनाको फ्यामिलीलाई 3 केजी बोईलरको मासु होइन।
हजुर दामी छ। गाइज हेर्नुहोस् कति सस्तो होइन, यो 500 को होइन बुढा,
575, 575को
575 को। तपाईहरुलाई पनि मन लाग्यो भने गाईघाट बजार गएर किनेर ल्याउनु होला होइन।
हो। गाउँमा हो भने त यो त 1 केजी पनि आउँदैन थियो 575को त।
हजुर
तर गाईघाटमा सस्तो चाहिँ सस्तो लिएको के,
हजुर
ठाउँ भनेको ठाउँै होइन, होइन बुढी?
हजुर। गाइज मेथी, प्याज, बेसार। गाइस म चाहिँ टमाटर कटिङ गर्दैछु। आज यो बोईलरको रेसिपीमा हाल्ने टक्कसँगले अनि टक्क मिठो बनाउने है बुढा।
हो, दामी बनाउने हो नि।
टमाटर बुढा कसरी केजी ल्याउनु भएको बुढा?
बबाल 30 रुपियाँ केजी हो यो त।
30 रुपियाँ केजी?
अनि
वाउ, त्यसो भए यो 15 रुपियाँको है।
15 रुपियाँको गाईघाटमा यति सस्तो छ। गाउँमा भएको भए यसलाई चाहिँ कति भन्थ्यो, 50 रुपियाँ भन्थ्यो होला है।
50 रुपियाँमा यति आउँथेन होला बुढा, यति आउँथेन।
आउँदैन है।
बोसै बोसो कि आजको रेसिपी चाहिँ है, एकदमै बबाल ल्याउनु भएको थियो मेरो श्रीमानले चाहिँ बोईलर कुखुरा।
बलियो बबाल छ नि।
पिस पनि कत्रो कत्रो छ गाइस, हेर्नुहोस्।
पिस दामी ठुल्ठुलै बनाएर खाने भने सोच्थ्यो नि त, खत्रै छ है।
हजुर
ल
गाइस मैले टमाटर पिस गरिसकेको छु। अब चाहिँ म रेसिपीमा हाल्छु, बोईलरको रेसिपीमा। गाइस मसला मैले सबै पिसिसकेको छु। गाइस आज चाहिँ मेरो हस्बेन्डले यो मसला पनि ल्याइदिनु भएको छ, सेन्चुरी मसला, मिट मसला है। यसलाई पनि आज थोरै लगाऊँ कस्तो हुन्छ।
मिठो हुन्छ होला होइन पुरा?
बबाल हुनुपर्ने हो। हुनु चाहिँ अब बास्ना त राम्रो आइरहेछ। यस्तो बबाल छ कि ओ my God.
Finally guys रेसिपी पनि बोईलर कुखुराको मासु रेसिपी पनि पाकिसक्यो।
चिकन रेसिपी होइन,
चिकन रेसिपी
बोइलरको चिकन रेसिपी होइन त्यो चाहिँ।
गाइज रेडी भइसक्यो। खाना पनि खाना तयार भएको। हामी धेरै नै तातो छ।
ल
माछा जस्तो पो लाग्यो पखेटा त।
माछा जस्तो छ आज चिकन रेसिपी माछा जस्तै छ।
आज चाहिँ मजाले सुप पनि हालेको।
खाऊ।
गाइज फर्स्ट बाइट मेरो श्रीमानलाई। दामी छ,
ए भन्छ, ए भन्छ, दामी छ।
दामी छ।
हो बोइलरको मासुको रेसिपी आज बबाल छ। ल खाऊ
म पनि खाएँ गाइज।
ल। कस्तो छ? बबाल छ।
अम्लो सर्दी
खाऊ क्रममा। वाह त्यो दामी छ। खाइदेऊ सही छ है। ल यहाँ सबैजनाले खानुहुँदैछ यतातिर पनि। त्यही चट्टसितले बाजे बोइलरको मासु म नि खानु थालेँ गाइस। अब मेरो फेभरेट चाहिँ यो हो। अब चट्ट खाने हो।
खुट्टाको फिला है,
फिला हो यो चाहिँ बवाल छ। अब म नि खाएँ त। चट्ट
सुरु गर्नुहोस् बुढा।
सुरु गरेँ मैले। ल ल फर्स्ट बाइट बुढीलाई खुवाएँ।
ल म त देखाउनु आउँदैन।
ल ठिक छ होइन?
भयो, तपाईँ खानु, तपाईँ खानु, तपाईँ खानु।
यो खाऊ पिस दामी छ।